नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अरे बाबा, के भनेर भनेदेखिलाई प्रकाशजी, आज त होस्ट पनि नयाँ ल्याउनु भएको छ बाबा, के भनेर भनेदेखिलाई कति मासिक कति हो स्यालेरी उहाँको?
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ क्या दिल्लीजी, तपाईँले मलाई होनार भनिदिनु भयो हेर्नुहोस् बिचैमा आएर, मलाई त निकै अचम्म लाग्यो होइन, म कसरी होनार भएँ भन्ने। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, इसारै गरेर डाकौँला ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। हे 16.5 पुगिसकेछ महिनामा 17, के भुल भयो र प्रिया मसँग बोल्दिनौ, मसँग बोल्दिनौ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel र म तपाईँको साथमा उपस्थित भएको छु दिल्लीराज विश्वकर्मा। लुकेर रहेका प्रतिभा, पीडा सहेर बसेका पीडितहरूका समस्या अनि संसारभरिका ताजा समाचार तपाईँको माझमा ल्याउने हाम्रो अभियान जारी छ। यसै क्रममा हामी आज यही अभियान अन्तर्गत हामी आज एउटा रुकुम पश्चिमको आठपिसकोट नगरपालिकाका युवासँग भलाकुसारी गर्दैछौँ। उहाँबाट मिठा मिठा गीतहरू सुन्दैछौँ उहाँको स्वरबाट। यसै हामी जाने क्रममा, अभियानकै क्रममा, नयाँ नयाँ प्रतिभा खोज्ने क्रममा हामीले रुकुम पश्चिमको आठपिसकोट नगरपालिका 13 नम्बर वडाका एउटा होनहार युवा जो एकदमै बुलन्द आवाजका धनी हुनुहुन्छ, मिठो स्वरका धनी हुनुहुन्छ, उहाँसँग हामीले आज भेटेका छौँ। उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ अत्यन्तै मिठो गीत गाउने मात्र नभएर विभिन्न क्यारिकेचर पनि गर्न सक्नुहुन्छ उहाँले। आज उनै युवालाई हामीले कार्यक्रममा निम्ताएका छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ एकैछिनपछि। तपाईँले यो भिडियो अन्तिम समयसम्म हेर्न सक्नुहुनेछ र तपाईँका माझमा हामीले यस्तै विभिन्न प्रकारका नयाँ नयाँ प्रतिभाहरू, विभिन्न पीडा सहेर बसेका पीडितहरूका समस्याहरू बाहिर ल्याउने प्रयास गरिरहेका छौँ। विभिन्न ताजा समाचारहरू आइरहेका छन्। तपाईँले अहिलेसम्म Kalika News Nepal YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला विभिन्न सामाजिक सञ्जालमा। अब हामी ढिला नगरिकन आजका अतिथि रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 का युवालाई कार्यक्रममा निम्त्याउँछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ टेकराज पुन हो होइन। घर चाहिँ यहीँ हो, आठबिसकोट नगरपालिका। म चाहिँ पर्छ होइन।
तपाईँको घर चाहिँ 13 नम्बर वडामा रहेछ।
हजुर हजुर।
राडीमा भेट भयो, के को सिलसिलामा राडी बजारतिर आउनु भएको थियो?
त्यतिकै घुमफिरको लागि आइएको थियो, अब कामकाज थियो अलिकति व्यक्तिगत, त्यो भएको कारणले गर्दाखेरि आएको थिएँ।
मैले अघि पनि भनिसकेँ हाम्रा दर्शक श्रोतालाई, होनहार युवा हुनुहुन्छ, एकदमै आवाजको बुलन्द आवाज भएको धनी हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ भनेर मैले अघि पनि भनिसकेको छु। सुरुमा एउटा गीत सुनाउन हजुरको मुखैबाट।
ल हुन्छ है त। खासै के अरे आवाज त अब है जाडो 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 गरेको छ, त्यति नआउलाखेरि होइन, एउटा सुनिहालौँ नि त होइन।
ठिक छ, सुनिहालौँ, प्रयास गरौँ, सुनाइदिनुहोस्।
यो गीत चाहिँ हाम्रो अहिलेको एकदमै निकै चर्चित होइन प्रमोद खरेलज्यूले चाहिँ गाउनुभएको छ यो गीत।
हजुर हजुर
म उहाँकै गीतहरूलाई चाहिँ बढी फलो गर्छु होइन, त्यो भएको कारणले गर्दाखेरि म उहाँकै गीत गाइदिन्छु थोरै।
हजुर, ल सुरु गर्नुहोस् त।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु। इसारै गरेर डाकौँला ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
मायाको बारी सुन्तला घारी, मायाको बारी सुन्तला घारी, झटारो हानी सुटुकै झारी, कस्तो छ दुवैले चाखुम्ला, ओइ यो कुरा गोप्य नै राखुम्ला।
अघि मैले त्यसै भनेको थिइनँ, उहाँको स्वर एकदमै मिठो छ, आवाजका धनी हुनुहुन्छ भनेर तपाईँले सुनिसक्नुभयो। प्रमोद खरेलको ओइ यो कुरा गोप्य नै राखौँला भन्ने गीत उहाँले गाइसक्नु भएको छ, तपाईँले सुनिसक्नुभयो उहाँको आवाज कति मिठो छ। अब धेरै गीतहरू हामीले सुन्नेछौँ आज। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो अहिलेसम्म कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ। आज टेकराज पुन हुनुहुन्छ, उहाँलाई हामीले राडी बजारमा भेटेका छौँ। उहाँले पहिलो सुरुमै आधुनिक गीत गाइदिनु भयो। अन्य के छ, अन्य गीत पनि गाउनुहुन्छ के छ, अरू पनि सुनाइदिनु न।
अरू पनि छ छन त अब होइन, गाउने गर्छु, सबै गीतहरू चाहिँ गुनगुनाउँछु प्रायः जसो होइन। अबको बसाइमा फेरि एउटा गजल गाउने हो कि त सानो सानो होइन।
हुन्छ,
यो गीतलाई चाहिँ हाम्रो निकै वरिष्ठ गायिका भन्न रुचाउँछु म होइन, अन्जु पन्त उहाँले गाउनुभएको छ, नपाए तिमीलाई नबिर्से तिमीलाई भन्ने खालको गीत होइन।
ल सुरु गर्नुहोस् ल।
नपाए तिमीलाई हो नबिर्से तिमीलाई, नपाए तिमीलाई हो नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हजुर।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हाम्रो चर्चित गायिका अन्जु पन्तले गाएको गीत यहाँले गजल गीत गाइदिनु भयो। अत्यन्तै मिठो स्वर छ। कति भयो तपाईँले गीत गाउन थाल्नु भएको, कति सालदेखि गाउँदै हुनुहुन्छ, अझै पनि स्वर यति मिठो छ, के छ, कति समय भयो गाउँदै गरेको अहिलेसम्म?
गाउँदै गरेको त ठ्याक्कै अब लगभग धेरै भइसक्यो होइन। ठ्याक्कै म त्यस्तो अब खासै त्यस्तो अब होइन, अब जताततै जाने गाउने चाहिँ त्यस्तो अब ठ्याक्कै गरेको छैन होइन। एउटा चाहिँ आफ्नो छैन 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 त्यस्तो चाहिँ छैन, त्यतिकै गुनगुनाइरहेको छु आफै होइन।
ए कुनै स्टेजहरूमा त्यसो जानुहुन्न?
अब आफ्नै एउटा भनौँ न कोठाभित्र अथवा होइन, यो प्रतिभालाई चाहिँ मैले अब बाहिर चाहिँ देखाएको छैन होइन, किनभने त्यस्तो अवसर पनि मिलाएको छैन होइन।
यति मिठो स्वर छ,
ठ्याक्कै भन्नुपर्दाखेरि अब त्यस्तो यो क्रम चाहिँ त्यही आफैमा भनौँ न अब सीमित नै छ भनौँ होइन, त्यस्तो देखाउन पाइएको छैन।
यति मिठो स्वर छ तपाईँको होइन त, यसरी लुकेर बसिराख्नु भयो भने तपाईँको प्रतिभा झन् लुक्न सक्छ होइन।
हजुर।
सबै माझ ल्याउनुपर्छ, हामीले त्यही प्रयास तपाईँसँग गऱ्यौँ। तपाईँको मिठो स्वर छ भन्ने कता कता सुनेर पनि हामी यो कालिका न्युज नेपालका सहकर्मी साथीहरूसहित हामी आएका छौँ, तपाईँसँग भेट गरेका छौँ होइन।
हजुर
नेपालमा थुप्रै रियालिटी सोहरू भइरहेछन् अहिले गीत सङ्गीतको क्षेत्रमा होइन। यति मिठो स्वर छ, तपाईँ जत्तिकै गीत गाउन नसक्ने अन्य कलाकारहरू पनि त्यस्ता क्षेत्रमा गएको हामी देख्छौँ थुप्रै होइन।
हजुर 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 हजुर
तपाईँको चाहिँ यो क्षेत्रमा किन तपाईँ नगएको हो कि अथवा मन नलागेर हो कि कुनै तपाईँले केही जानकारी नपाएर के छ समस्या खास?
हजुर। यो के अरे रियालिटी सोहरू त अब भइरहेको छ नेपालमा होइन। अब यो अहिलेको एकदमै यो युगमा चाहिँ धेरै चलिरहेको छ होइन यो रियालिटी सोहरू।
हजुर हो।
जस्तो अब नेपाल आइडलको कुरा भयो, अनि त्यसपछि भोइस अफ नेपाल भयो होइन, त्यसपछि अब लोक स्टार, ए एकदमै चाहिँ यस्तै यस्तै प्रतिभाहरूलाई समेट्ने खालका प्रोग्रामहरू चाहिँ भइरहेका छन्। अब मेरो खासै अब त्यस्तै समस्या छ होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ जान पाएको छैन होइन। यसो गएपछि कस्तो हुन्थ्यो भन्ने चाहिँ यसो कल्पना चाहिँ गरिरहेको छु मैले सायद होइन। म चाहिँ समय मिलेछ भने होइन अर्को वर्षसम्म चाहिँ एउटा रियालिटी सोमा जानुपर्छ कि भन्ने हो होइन। धेरै विचार गरौँ कस्तो हुन्छ अब होइन।
ठिक छ, तपाईँको हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर।
यति मिठो स्वर छ, यस्ता प्रतिभा लुक्नुहुन्न, हामीले चाहिँ सबैले थाहा पाउनुपर्छ, प्रस्फुटन गर्नुपर्छ। फेरि पनि कुरा कति गरौँ र होइन, कुरा गर्दै गरौँला। तपाईँको स्वर सुनिरहन मन लाग्ने छ, सुनौँ न फेरि अर्को गीत कुनै के छ, लोकगीत पनि गाउनुहुन्छ अथवा पप कुनै गाउनुहुन्छ के छ?
अर्को गीत म के अरे एउटा आधुनिक गीत गाउँ जस्तो लाग्यो मलाई फेरि अब ठ्याक्कै होइन, प्रमोद खरेलकै होइन, झुम्कावाली, ओइ झुमा झुमा झुम्कावाली भन्ने गीत छ होइन, त्यही नै म गाउँदैछु होइन।
ठिक छ। ओहो झुम्कावाली, ल ल ल ल जाओस्।
अलिकति तयार त गर्नै पऱ्यो होइन। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हे रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर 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 चढ्न थालिन् बैसको उकाली, ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा झुम्कावाली। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, जतन गरी राख्नु माया हराउलान् ती झुम्काहरू।
प्रमोद खरेलको गीत प्रायः तपाईँले प्रमोद खरेललाई फलो गर्नुहुन्छ भन्ने गीतबाटै पनि थाहा भयो, तर स्वर साँच्चीकै जादुमय छ, एकदमै मिठो छ तपाईँको स्वर, हामीले सुनिरहेका छौँ, एकदमै लट्ठी पार्ने स्वर छ। अन्य के छ गीतहरू रेकर्डिङ गर्ने त्यस्तो केही प्रयास गर्नुभएको छ कतै, त्यो योजना छ तपाईँको?
गीत रेकर्ड खासै त्यस्तो छैन अहिले होइन। अब अहिले अब के अरे गीत निकाल्नु भनेको अब सबैबाट आएको एउटा प्रतिक्रिया होइन, पानीमा एउटा बालुवामा पानी खन्याउनु हो भन्छ नि त होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि मैले ठ्याक्कै अब त्यस्तो निकाल्ने सोच त ठ्याक्कै गरिसकेको छैन, तर पनि एउटा गजल गरौँ कि भन्ने चाहिँ सोच हो अब होइन, तयारी गरिराखेको छु। अब कस्तो हुन्छ अब समय त अब मिलिहाल्ला अब होइन, आफ्नो विचार चाहिँ मिल्छ मिल्दैन त्यसकै पर्खाइमा बसिरहेको छु। अब हेरौँ सायद गर्छु होला सायद नयाँ वर्षसम्म, अब कस्तो हुन्छ अब होइन।
अनि यति राम्रो गीत गाउनुहुन्छ, यो तपाईँले कताबाट सिक्नुभयो, आफै सिक्नुभयो कि अथवा कसैको प्रेरणाले के छ?
खासमा यो के अरे अब पहिला रेडियोमा सुन्ने चलन हुन्थ्यो पहिला गीत अब होइन, अब रेडियोमा सुन्दै अनि त्यसपछि के अरे यो सिडीको जमाना आयो होइन, त्यसपछि सिडीमा सुन्ने, अनि त्यसपछि मोबाइलको जमाना आयो होइन, मोबाइलमा सुन्ने, अनि त्यसपछि अहिले त अब धेरै छन् अब मिडियाहरू, युट्युबहरू होइन, त्यसबाट सुन्ने।
हो।
अब प्रत्यक्ष अब त्यस्तो अब कतै कतै अब होइन गाउने साथीहरूसँग बसेर गाउने अब यस्तो चलन छ है।
तपाईँले यतै रेडियोबाट, टेलिभिजनबाट अन्य गीत सुनेर, अग्रजहरूको गीत सुनेरै सिक्नु भएको छ, त्यस्तो क्लास लिने, त्यस्तो सङ्गीत सिक्ने त्यस्तो भएको छैन?
हजुर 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 हो होइन होइन, त्यस्तो क्लास लिने या सङ्गीत सिक्ने त्यस्तो भएको छैन अब होइन। यो पनि सोचिरहेको छु मैले अब होइन, लैजाउँ सिकौँ केही गरौँ भन्ने विचार चाहिँ छ। अब त्यस्तो ठ्याक्कै तत्कालै चाहिँ गरिहालौँ भन्ने त छैन अब होइन। यसरी
योभन्दा पहिला पनि तपाईँले कुनै कार्यक्रमहरू जानुभएको छ, गीतहरू गाउनु भएको छ?
त्यस्तो खासै छैन, त्यस्तो छैन।
ठिक छ। तपाईँले मैले सुनेको अघि पनि हामीले थोरै सुन्यौँ, क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने सुनेको, के छ, सकिन्छ के छ, सुनाउन सक्नुहुन्छ?
हजुर हजुर क्यारिकेचर थोरै थोरै हजुर गर्छु गर्न त, अब के के गर्ने भन्ने कुरा हुन्छ फेरि अब होइन।
जाओस् न त।
यो उ गरौँ न त हाम्रो अहिले कसो गरौँ त ठ्याक्कै भनेपछि गर्नु त पऱ्यो एउटा होइन।
हो,
म प्रायः अब हाम्रो प्रधानमन्त्रीज्यूको एउटा भइहाल्यो होइन, त्यसपछि अन्य शीर्ष नेताहरूको पनि गर्छु अब ठ्याक्कै होइन।
ठिक छ, एक दुईवटाको गरिदिउँ न।
अहिले ठ्याक्कै गरिदिउँ नि त अब होइन। हाम्रो के गरौँ भन्दाखेरि ठ्याक्कै अहिले हाम्रो प्रधानमन्त्रीज्यूकै गरौँ कि त है।
हुन्छ हुन्छ, जाओस्।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ क्या दिल्लीजी, तपाईँले मलाई होनार भनिदिनु भयो हेर्नुहोस् बिचैमा आएर, मलाई त निकै अचम्म लाग्यो होइन, म कसरी होनार भएँ भन्ने खालको प्रश्नको उठ्यो हेर्नुहोस्। मलाई ताजुब लागेर आउँछ, आश्चर्य लागेर आउँछ दिल्लीजी, तपाईँले यो होनार भन्दा चाहिँ सुन्न पाएँ मैले, मलाई चाहिँ एकदमै आश्चर्य लागेर आयो, अचम्म लागेर आयो कि दिल्लीजी। खासमा अहिले यो मौसम पनि बादल बादल गरिराखेको अवस्था छ, त्यसैले ठ्याक्कै बाँकी त के नै भन्ने हो र, अब देशको लागि सोच्ने बेला हो अहिलेको कुरा चाहिँ होइन। ठिकै छ, यो मौसमले पनि कहिले चाहिँ मौसम जस्तै छ, अहिलेको मौसमी स्थिति पनि अब निकै बिग्रिराखेको अवस्था छ, देशको स्थिति पनि त्यस्तै छ। हेर्नुहोस् अब अहिले तपाईँहरूले चाहिँ सुनिराखेको कुरा हो, यति नै गरौँ कि त।
ठिक छ, ठिक छ, राम्रो छ, एकदम राम्रो छ। अन्य कुनै नेताको आउँछ?
यसपछि हाम्रो रामचन्द्र पौडेलको होइन, वरिष्ठ नेता नेपाली कङ्ग्रेसको।
ल ठिक छ, जाओस् सर।
ओ प्रकाशजी, राम्रो छ है तपाईँको चस्मा, निकै राम्रो गर्नुभएको छ तपाईँले पनि। मलाई जहाँसम्म लाग्छ यो कोट पनि निकै राम्रो किन्नु भएको रहेछ यहाँले। कहाँ किन्नु भएको हो प्रकाशजीले? एकदमै राम्रो टिलिक्क टल्किराख्नु भएको छ के प्रकाशजी। भनेदेखि अरे बाबा के भनेर भन्ने है प्रकाशजी, आज त होस्ट पनि नयाँ ल्याउनु भएको छ बाबा, के भनेर भन्ने है होइन प्रकाशजी? अरे बाबा कति मासिक कति हो स्यालेरी उहाँको प्रकाशजी बताइदिनुहोस्। अरे बाबा के भनेर भन्नेहरूलाई आज एकदमै चिसो मौसम गरिराखेको छ। कालिका न्युज युट्युब च्यानललाई सम्पूर्ण दर्शक वृन्दहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला। उहाँको चाहिँ एकदमै चाहिँ च्यानललाई चाहिँ एकदमै अघि बढ्न एक कदम साथ दिनेछ तपाईँहरूको यो सब्सक्राइब च्यानलले।
भएन यार भन्दा यो पनि यतिकै गरौँ होला।
ल ठिक छ, ठिक छ, एकदम क्यारिकेचर पनि राम्रो गर्नुहुँदैछ भन्ने हामीले अहिले विश्वास लाग्यो होइन। पहिले पनि सुनेका थियौँ, दर्शक श्रोता पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँले चाहिँ यदि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। र तपाईँले अहिलेसम्म कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छौँ। अब हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ, एउटा गीत सुनौँ होइन। के छ तपाईँको एउटा राम्रो तपाईँलाई मनपर्ने खालको गीत कुन गायकको गाउनुहुन्छ सुनौँ।
हुन्छ हुन्छ। के अरे अहिले गीत त पुरानै हो है, नरेन्द्र प्यासीले गाउनुभएको छ यो गीत, गुनगुनाउँछु।
हजुर।
के भुल भयो र प्रिया मसँग बोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो र प्रिया मसँग बोल्दिनौ, मसँग बोल्दिनौ। उज्यालो दिनको पर्दा उघार्दै रातको खोल्दिनौ, रातको खोल्दिनौ, के भुल भयो र प्रिया मसँग बोल्दिनौ, मसँग बोल्दिनौ। अँध्यारो देख्छु मुहार तिम्रो बादल छाए झैँ, बादल छाए झैँ, सुस्केर सुन्छु चैतमा आँधी बेहेरी आए झैँ, एकान्त रोछौ मनमा कतै तुवालो छायो कि, तुवालो छायो कि, तुवालो छायो कि। बसन्त नआए तिम्रो जीवनमा बर्सात आयो कि, बर्सात आयो कि, बर्सात आयो कि, तुवालो छायो कि, के भुल भयो र प्रिया मसँग बोल्दिनौ।
दर्शकवृन्द, तपाईँले हाम्रो टेकराज पुनजीको आवाजबाट गीत पनि सुन्नुभयो, उहाँको क्यारिकेचर पनि सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर हजुर हजुर,
के छ एउटा गीत सुनाउ न, तपाईँको स्वर त सुनिरहन मन लाग्छ, हाम्रा दर्शक श्रोताले पनि त्यही माग गर्नु भएको छ जस्तो लाग्छ मलाई।
हुन्छ, ल हुन्छ हुन्छ। म एउटा गीत निकै चर्चित अहिलेको हाम्रो चाहिँ यो के अरे बसन्त थापाको होइन, यो सालको पातो टपरी गाइदिउँ त होइन।
ल एउटा गीत सुनौँ है त, लोकगीत।
निकै अब सबैको मन मुटुमा बस्न सफल भएको गीत, अब एकदमै चाहिँ पपुलर भएको गीत होइन।
ल
भएको एउटा जाले रुमाल फुल भरेको छैन, फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
तपाईँको लोकगीतमा पनि अत्यन्तै मिठो स्वर रहेछ। अर्को पनि सुन्न मन लाग्यो, अर्को लोकगीत पनि सुन्न मन लाग्यो हामीलाई, दर्शक श्रोतालाई पनि सुन्न मन लागेको छ होला। हाम्रो प्रकाशजीले पनि वान्स मोर भन्दै हुनुहुन्छ क्या। ल अर्को लोकगीत सुनौँ है त।
अर्को गीत सुनाउँ त होइन त।
चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, हे जिम्मल बाउकी छोरी, हे अँध्यारो मलाको माया काली छौकी गोरी। न त बत्ती न लाइट हातमा भेट भयो औँसीको रातमा जिम्मल बाउकी छोरी, हे चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, हे अँध्यारो मलाको माया काली छौकी गोरी, हे अँध्यारो मलाको माया काली छौकी गोरी, हे अँध्यारो मलाको माया काली छौकी गोरी। जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, हे जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। हे 16.5 पुगिसके 6 महिनामा 17, हे 16.5 पुगिसके 6 महिनामा 17, मगमगायो बाबरी फुल भमला पत्र।
कालिका न्युज नेपालमा तपाईँले कुराकानी गर्दै दर्शक श्रोतालाई कतिखेर हँसाइदिनु भयो, कतिखेर अलिकति सिरियस पनि बनाइदिनु भयो, मिठो स्वरमा गीत गाइदिनु भयो, क्यारिकेचर पनि गरिदिनु भयो।
हजुर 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 एकदम।
र अन्त्यमा दर्शक श्रोतालाई केही भन्नुपर्ने छ भने केही भन्नुहोस्, केही भन्नु छ हजुरले?
यो के अरे हाम्रो कालिका न्युज नेपाल युट्युब च्यानलको हाम्रो चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ हाम्रो होइन प्रकाश गौतमज्यूलाई चाहिँ म सबभन्दा पहिले चाहिँ अब धन्यवाद दिन चाहन्छु होइन, प्लस सञ्चालकज्यू होइन, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने एउटा चाहिँ लुकेर रहेको प्रतिभालाई चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ देखाइदिने एउटा चाहिँ यो माध्यम बनाउनु भएको छ, एउटा थलो बनाउनु भएको छ होइन।
हो,
अब प्रतिभाहरूलाई चाहिँ समेटेर होइन उहाँले चाहिँ अब विभिन्न खालका प्रतिभाहरूलाई समेटिराख्नु भएको छ, अनि त्यसै गरी नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ नि एउटा ठाउँ दिइराख्नु भएको छ होइन। आज चाहिँ त्यही अवसर मलाई जुर्यो होइन, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हुन्छ। फेरि आउँदा दिनहरूमा कतै भेट भएछ भने तपाईँसँग कुनै कार्यक्रममा अथवा कुनै सोमा जान पाउने हामी तपाईँलाई चाहिँ राम्रो होस् शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
अन्य दिनहरूमा पनि तपाईँ हाम्रो भेट होला, त्यतिखेर पनि हामी तपाईँहरूबाट गीत, तपाईँको मुखबाट गीत सुन्न पाऊँ, तपाईँले गाएका गीत पनि सुन्न पाऊँ, तपाईँले रेकर्ड गरेका गीत सुन्न पाऊँ, हामीले खोजी खोजी युट्युबमा तपाईँलाई खोजी खोजी सुन्ने होस्, तपाईँको गीत सङ्गीतको यात्रा अझै लम्किँदै जाओस् होइन, तपाईँको स्वर निखारिँदै जाओस्, तिखारिँदै जाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर एकदम। हजुर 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 धन्यवाद धन्यवाद।
र अन्त्यमा धन्यवाद पनि भन्न चाहन्छु हजुरलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, अहिलेसम्म Kalika news Nepal YouTube channel हेरिदिनु भयो, अहिलेसम्म हामीलाई साथ दिनुभयो। आजका अतिथि टेकराज पुनजीको पनि गीत सुन्नुभयो। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? अन्तिम समयसम्म हेर्नु, अन्त्यसम्म यो भिडियो हेरिदिनु भयो, यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तल कमेन्ट बक्समा गएर कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियोलाई सबै माझ पुर्याउन सामाजिक सञ्जालमा, फेसबुकमा, अन्य विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले जसरी हुन्छ सब्सक्राइब गरिदिनु होला र सँगै आउने त्यो एउटा घन्टी हुन्छ त्यसलाई चाहिँ थिच्न चाहिँ नभुल्नुहोला, सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ र अन्य नयाँ नयाँ भिडियोहरू हेर्नका लागि प्रतीक्षा गर्नुहोला। फेरि पनि यस्तै नयाँ नयाँ प्रतिभा लिएर हामी आउनेछौँ। अहिलेलाई भने म क्यामेरामा साथ दिने हाम्रा यस कालिका न्युज नेपाल युट्युब च्यानलका सञ्चालक प्रकाश गौतमजीलाई धन्यवाद दिन्छु र म दिल्ली राज विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।